Hello guys.
यस्तो रहेछ ठाउँ चाहिँ साथीहरू। ल नयाँ फोन किनियो।
Hello beautiful guys.
Hello hi नमस्ते ल सबैलाई, welcome back to my channel. Hope everyone is fine and doing well. साथीहरू आज भने चाहिँ हामी सन्डे मार्केट जान आँटेको छौँ। यहाँ जागिर अवस्थित, त्यहाँ चाहिँ सस्तो सामान पाउँछ अरे। अनि त्यही भएर चाहिँ हामी बिहान भर्खर भोक लाग्छ भनेर चाहिँ हिजोको रहेको भातलाई चाहिँ आज तताएर खानुपर्ने हुन्छ। फ्राई राइस भनौँ न, तरकारीहरू चाहिँ हिजो रहेको यो हो। भात पनि डल्लै छ। म अब भने चाहिँ म मजाले यसलाई तताउँछु है त साथीहरू। अरू साथीहरू अब खाना तातिसकेको छ, अब खानुपर्ने हुन्छ है त। अब म पस्किन्छु। अरू साथीहरू अब खाना सुरु गरेँ है त मैले त।
तो चलिए शुरू करते हैं।
अब पाक्ने भनेको यस्तै छ।
यही त हो नि।
यो चाहिँ भात तताएको, ससेज, साग अनि यो च्याउ है त।
आहा।
खाएँ ल।
खानुहोस्, केही छैन।
लु अब त्यसो भए मारी मिठो मिठो खानु पर्छ। कम्ता भोक लाग्या छ त मलाई।
आत्माले मागेको छ भने चाहिँ खानुपर्छ है।
मजा आयो।
आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु।
ल साथीहरू खानासाना खाइयो, अब भने चाहिँ भाँडा मस्काउनु पर्छ है त।
आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु। तिम्रो भागमा कुन्नी के छ, मेरो भागमा पीडा पर्यो। तिम्रो भागमा कुन्नी के छ, मेरो भागमा पीडा पर्यो। भाग्य रहेछ सुख पाउनु दुःख पाउनु। तिम्रो भागमा कुन्नी के छ, मेरो भागमा पीडा पर्यो।
खाना खाइयो, भाँडा मस्काएर आइयो है त। साथीहरू अब म चाहिँ ड्रेस चेन्ज गर्छु अनि त्यसपछि हामी सन्डे मार्केट जान्छौँ जागिरको। म पनि फर्स्ट टाइम हो यो सन्डे मार्केट। यहाँ चाहिँ सस्तो सस्तो सामान पाउँछ भनेर चाहिँ भन्दै सुनिँदै आएको हो। तर अब यो चाहिँ मेरो फर्स्ट टाइम हो है त। अब हेरौँ के कस्तो हुन्छ।
One week later.
अरू साथीहरू गुड मर्निङ है त। अब भने चाहिँ हामी सन्डे मार्केट हिँड्न आँटेको। आज सन्डेको दिन। अब हामी कति घन्टा लाग्छ मलाई पनि थाहा छैन। म चाहिँ नयाँ हो, फर्स्ट टाइम म जान आँटेको। सन्डे मार्केटमा चाहिँ सस्तो सामान पाउँछ भनेर चाहिँ हामी त्यहाँ भिजिट गर्न जाँदैछौँ साथीहरू। अब हिँड्न आँटेको। लु साथीहरू आजको लुगा चाहिँ यस्तो छ है साथीहरू। देखिन्छ do comment है।
साथीहरू बिहानको भ्यू चाहिँ यस्तो छ है, यहाँबाट हाम्रो घाम लागिसकेको छ, सनराइज भइसकेको छ साथीहरू, घाम लाग्न सुरु गरिसकेको छ। अब भने चाहिँ हामी लाग्नुपर्ने छ लगभग 7 बज्नु आँट्यो। 7 बजे हामी हिँड्ने भनेर चाहिँ हिजो प्लानिङ गरिसकेको थियौँ। अब भने चाहिँ हामी लाग्न आँटेको साथीहरू। साथीहरू कपाल साह्रै बिग्रिएको रहेछ, त्यो भएर चाहिँ अब टोपी लगाइदिनु पर्यो माथिबाट भनेको। यो टोपी पनि धेरै नै भयो लगाएको, चिप्लो चिप्लो गरेर टाउकोमै नछिरेको के हो। ल साथीहरू म अब लागेको रुमबाट। के यस्तो रहेछ। ए मार्केट हिँड्न आएको सन्डे। ल अहिलेको बिहानको भ्यू चाहिँ यस्तो छ, धाप्सेमा यस्तो बादल लागेको छ, सनराइज भइसकेको छ। अब हामी यहाँबाट जाँदैछौँ। ल साथीहरू घाम लागिसकेको अवस्था छ। सनराइज। हामी आज पनि गाडी पर्खाइमा छौँ।
साँच्चै यस्तो सुन्दरता देखेकै थिइनँ अरू कतै।
गाडी आज एक एक घन्टामा चल्ने भएको कारणले गर्दाखेरि लामै पर्खाइ हुने भयो। ल है त चलौँ चलौँ,
मिलेका
बस आयो। अब लागेको हामी
हेरिरहँ झैँ।
ल लागेको।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै। साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै।
A few minutes later.
ल साथीहरू हामी चन्द्रमेरी आइपुगेको छौँ। चन्द्रमेरी आइपुगिसकेको छौँ साथीहरू। अब भने चाहिँ हामी यहाँबाट ट्रममा जानुपर्ने हुन्छ। हाम्रो ट्रम पनि लागिसकेको छ। टिसाकमा यहाँ चाहिँ सिम कार्डहरू पाइन्छ। चन्द्रमेरी देख्नुहुन्छ बिहान झलमल्ल छ। हाम्रो ट्रम पनि लागिसकेको छ। हामी कति नम्बरमा जाने? 11 नम्बर। ल अब हामी ट्रम चढ्नेछौँ। यता यो लिक। अब हामी 2मा जानेछौँ। सट्ट पऱ्यो। आज बिहान मौसम खुलेको छ, राम्रो देखिरहेको छ।
ए राता मकै।
र अब हामी ट्रम चढिसकेको छौँ। टिकट पनि पन्च भइसकेको छ। अब हामी अब लाग्नेछौँ।
You are absolutely right.
परदेशको जागिर नेपाली माया लैजाने कुरा त सही हो लाहुरे दाइको, कुरा त सही हो लाहुरे दाइको, मन कुन्नी कस्तो छ।
ल साथीहरू अब हामी हिँड्दैछौँ यता ट्रम देख्न सकिन्छ बिहानको भ्यू।
हेरिदिएर क्या सोल्टीले त।
जेब्रा क्रसिङ गर्दैछौँ साथीहरू हामी। यो चाहिँ बस स्ट्यान्ड हो भने चाहिँ हामी फेरि अर्को ट्रेन चेन्ज गरेर जानुपर्ने हुन्छ।
अबे जल्दी बोल।
यहाँ हल्का एकछिन हिँडे जस्तो पनि भयो, बाटो कन्फ्युज भएर चाहिँ
ये फंस गया।
उतै जाने नि त हामी। अटो बुस्नी कोडोभोर जाग्रेब बस स्टेसनको नाम।
फेरि हँसायो भइहाल्ने, कति हाँस्ने होला म त, हाँसेरै मर्ने भयो।
खाइमा भिज्यो सिरानी।
सम्झनीमा बित्यो सपनी।
साथीहरू ल आइपुगेका छौँ हामी आउनुपर्ने ठाउँ। ल साथीहरू फाइनल्ली आइपुगिसकेका छौँ हामीहरू। अब यहाँबाट उत्रिनु पर्ने हुन्छ। यस्तो रहेछ ठाउँ चाहिँ साथीहरू। अब यहाँबाट चाहिँ अन्डरग्राउन्ड हिँड्दै जानुपर्ने रहेछ। अब हामी बसमा जानुपर्ने छ। यो ट्रेनबाट उत्रिने बित्तिकै आइहाल्दो रहेछ सबै कुरो। अब हामी जाँदैछौँ, दौड्यौँ दौड्यौँ त होइन, मौसम चल्दै जस्तो छ। ल अब हामी बसमा चढ्नु पर्ने छ।
कुरो होइन हो।
ल आइसक्यो, कन्स्ट्रक्सन रहेछ नि त त्यहाँ। ल अब हामी आइसकेको छौँ। अब घुम्नुपर्ने हुन्छ, दायाँ बायाँ डुल्नुपर्ने हुन्छ। चतर चतर गर्दै यो साइडमा चाहिँ गाडीहरू बिक्रीमा रहेछ। ल सस्तो मार्केट आइएछ। अब हेरेर आउनुपर्छ। गाडीहरू पनि बिक्रीमा देख्न सकिन्छ है साथीहरू। यस्तो छ। यहाँ त फौजीको रहेछ नि सबै होइन। ए पैसा पनि रहेछ।
हेलो। बिहान अहिले 2 बजीसम्म छ।
उतै छ, त्यही त किराबाट हिरा छान्नुपर्ने रहेछ। भयो भने त्यो अगाडि त जर्सी किनेर लानुपर्छ। जर्सी 5 रुपियाँमा रहेछ, हाफ प्यान्ट र भेस्ट 3 युरो
पुरानो कलर
दुई दुई हो नि है।
धुवार ल्याएको होला है। जुत्ता रहेछ
Tamo sam dao jednom čovjeku kartu.
नेपालको रन्डा पनि रहेछ।
अहिले त हराउँदै गयो त। बास्केटबल रहेछ नि त, बास्केटबल ल्यापटपमा छ। यस्तो यस्तो भयो भने चाहिँ हेर्न मन लाग्ने कि होइन। ए पहिलाको होइन। ए नयाँ फोन किनियो।
पछाडि चाहिँ देखाउने क्या।
नयाँ फोन किन्यो लगभग।
Meanwhile.
अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। जुत्ता किन्यो है त, जुत्ता र मोबाइल एउटा किन्यो। हामी यहाँबाट जाँदैछौँ भोलि है त। अब हामी यसमा भेट्नेछौँ। हामी यहाँबाट निस्किँदैछौँ, मार्केट सार्केट बस्यो, थोरै घुम्यो, घुम्दा घुम्दा अब अल्छी नै लाग्दो रहेछ, घुम्यो अरे। अब हामी घर फर्किँदैछौँ है त साथीहरू। यहाँ चाहिँ गाडी साडी भएभरको पुरानोदेखि नयाँ सयाँ सबै कुरोहरू बिक्रीमा राख्दछ, आफूलाई मन पऱ्यो भने किन्ने हो है त।
हस्।
अब यो बाटो हुँदै सिधै हिँड्नुपर्ने हुन्छ ट्रमको लागि। हामीले छोडेर आएको ठाउँ चाहिँ यस्तो छ है त। यो चाहिँ नेपालको जस्तै रहेछ, नेपालको जस्तै देखिने क्या खेतबारीहरू होइन, हरियाली चारतिर, माथि डाँडाहरू पनि देखिरहेछ। साथीहरू हामी यो त पछाडि देखिरहनु भएको लाइन त्यत्रो मार्केट हेर्दै हेर्दै आइपुग्यौँ। यो बाटोभरि पनि मार्केटहरू बस्दो रहेछ मान्छेहरू। अब यहाँबाट अलिकति अगाडि ट्रम लाग्ने ठाउँ छ, अनि हामी त्यहाँबाट चढ्नुपर्ने हुन्छ ट्रम है त।
ओके।
जुन ठाउँबाट उत्रेको थियौँ ट्रम चढेर, अब त्यही ठाउँमा हामी अब आइपुगेको छौँ है त। अब यहाँबाट ट्रम चढ्नुपर्ने हुन्छ। ट्रमबाट झर्ने बित्तिकै नै यस्तो मार्केटहरू देख्न सकिन्छ है। ल साथीहरू, ट्रेन चढ्ने ठाउँमा आइपुगेको छ। यस्तो परबाट आएको थियौँ हामी, टाढो गएर यस्तो छ। अब भने चाहिँ हामी यहाँ ट्रेनको पर्खाइमा बस्नुपर्ने हुन्छ। ट्रेन यो जाँदैछ, अब कतिखेर ब्याक भएर आउँछ, यो त आउँदैन, अर्कै ब्याक भएर आउँछ ल, त्यसमा जानुपर्ने हुन्छ। यस्तो टाढोबाट आयौँ। भने चाहिँ हामी ट्रममा चढिसकेको छौँ। अब भने चाहिँ हामी रुमतिर जाँदैछौँ है साथीहरू। यो चाहिँ घोडे पार्क भन्छ, नाम चाहिँ ठाउँको नाम चाहिँ किङ के हो है, हल्ला खल्ला छ। अब हामी यहाँबाट जाँदैछौँ है त। यस्तो पार्क,
परदेशको जागिर नेपाली
यो चाहिँ होटल हो, होटल हिस्पान बान्डी, नाम पनि अलिक अप्ठ्यारो छ।
दसैँ हो लाहुरे
ल साथीहरू, हामी एकछिनमा भेट्नेछौँ है त।
कुरा दसैँ हो लाहुरे दाइको मन कुन्नी कस्तो छ। माया साटेर छाडेपछि जस्तो छ। साटेर छाडेपछि चट्टै बिर्सेला जस्तो छ।
ल साथीहरू, हामी अब उत्रिसकेको छौँ। अब साथीहरू, अहिले हामी चाहिँ रुम आइसकेको छौँ भन्नाले रुमको अगाडिपट्टि बसेर झरिसकेको छौँ। हाम्रो रुम यहीँ नजिकै छ। अब हामी रुम आइसकेको छौँ है। आजको ब्लग यहीँ गर्न चाहन्छु। कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्दै स्टे ट्युन है त। Bye bye.
जीवन फरर।